होइन हो, कहिले तिर्ने हो?
कहिले तिर्ने कहिले? जमिनदारले आएर घर सेर सबै जफत गर्ने बेला भइसक्यो। देशमा आर्थिक मन्दी यस्तो छ, म त केही सोच्नै सक्दिनँ हौ मायाकी आमा। उता छोरीलाई पढाइरहेको छ, यता टेन्सन छ, गाह्रो छ हौ मलाई। नमस्कार जमिनदार बा।
नमस्कार जमिनदार बा।
के कति कामले पाल्नुभयो जमिनदार बा? बस न जमिनदार बा।
गर्नु न त।
के छ हौ तिमीहरूको हालखबर?
ठिकै छ जमिनदार बा। अब हजुरकै ऋण कसरी तिरौँ भनेर सोचिरहेको थियो जमिनदार बा, हजुर आफै आइपुग्नु भएछ, के कति काम पर्यो होला र?
ऋण चाहिँ होइन माने, म आज तिमीहरूसँग अर्कै विषयमा कुरा गर्न आएको।
अब के कस्तो कुराहरू जमिनदार बा भन्नुहोस् न। अब हजुरले हाम्रो लागि यति ठुलो सहयोग गर्नु भएको छ, हामी त हजुरको लागि ज्यानै दिन पनि तयार छौँ जमिनदार बा।
ज्यान चाहिँ होइन माने, यो मेरो बुढीको दाईको काकाको भाइको छोरा भर्खर अमेरिकाबाट आएको, पैसा चाहिँ अब कति कति फालाफाल हो। त्यो पैसा जम्मा गर्नलाई, जतन गर्नलाई एउटा सुलुची र इमान्दारी केटी खोज्दैछ। हुन त गरिब भए पनि छोरीलाई राम्रो संस्कारी सिकाएर राखेकी छस्। यो भाइसँग बिहे गर्यो भने पैसा पनि माला, छोरी पनि मालामाल। कि कसो माने भन् त? तेरी छोरी पनि मेरी छोरी नै त हो नि, कि कसो?
कुरो त सही हो जमिनदार बा, तर मेरो छोरी सानो छ होइन, घर गरी खान सक्छ त?
तपाईँ चिन्ता नलिनुहोस् न आमा हजुर, मेरो उहाँ अमेरिकामा घरमा काम गर्ने नोकर चाकर धेरै छन्, तपाईँको छोरीलाई म काम लाउँदिनँ नि।
छोरीको
आमा आमा, आज म स्कुलमा फर्स्ट भएँ।
हो र छोरी, आज तिमी स्कुलमा फर्स्ट भएको र मेरो ज्ञानी छोरी। हेर छोरी, आज म तिमीलाई एउटा खुसीको कुरो सुनाउँछु नि।
कस्तो खुसी कुरा आमा, भन्नु न, मलाई हतार भइसक्यो।
हेर, हाम्रो संसारको नाममा तिमी मात्रै छौ, अरू सबै कति जन्मदै मर्दै गरे, कति पेटभित्रै मरे, त्यसैले तिमी मात्रै बाँकी रह्यौ छोरी। त्यसैले हामीले तिम्रो नाम नै माया राखेको हौँ। अब तिमीलाई सधैँ खुसी दिनको लागि उहाँ बाबु भगवान बनेर आउनु भएको छ।
होइन, यहाँ के भइरहेको छ? उहाँ को बाबु? के भन्न खोजेको सिधै भन्नु न।
यसले कुरो चपाइ। ल छोरी सुन, म भन्छु, उहाँ बाबु अमेरिकाबाट तिम्रो हात माग्न आउनु भएको हो। तिमीलाई त हाम्रो घरको अभाव र आर्थिक अवस्था कस्तो छ थाहा नै छ। हामीले जस्तो दुःख भोग्न नपरोस् भनेर हामीले तिम्रो हात उहाँ बाबुलाई दिने निर्णय गर्यौँ। यसमा तिमीले नाइ भन्न पाउँदैनौ।
हे भगवान, म यो के सुन्दैछ? आज भर्खर स्कुलमा बालविवाहको विषयमा फर्स्ट भएर आएँ, तर घरभित्र छिर्न नपाउँदै आफै बालविवाहको विषयमा हुनु पर्यो। मेरो पुकार कसले सुन्छ? जमिन्द्र बा, मलाई यस्तो हरकत नगरिदिनुहोस्। म पढेर जागिर खाएर तपाईँको सबै ऋण तिरिदिन्छु। मेरो विवाह गर्ने उमेर पुगेको छैन, त्यसैले यस्तो कुरो नगरिदिनुहोस्।
के गयो? अब त पनि हामी भन्न जान्ने भएछ होइन, त पनि ठुली भएछ होइन, हामीले भने केही पनि नमान्ने। ज्याबो छोरीले जति नै पढे पनि अर्काको घरको भित्तो न पोत्ने हो। यदि तैँले यो बिहे गरिनस् भने हामी दुई बुढाबुढी झुन्डेर मर्छौ, बुझिस्? ज्याबो भाषण सुनाएर केही नै हुन्न, आज नै टिकट आलो गर्ने हो।
सुन नानी यता, अब तिम्रो यस्तो मौका कहिले पनि आउँदैन। मेरो इज्जतको पनि ख्याल गरिदेऊ। यो बाबुसँग विवाह गर्यौ भने तिम्रो बुबा आमाको सबै ऋण मैले मिना गरिदिन्छु नि।
यदि मैले यो विवाह गर्नु पर्यो भने दुई चारवटा शर्त मान्नुपर्छ, हुन्छ?
कस्तो शर्त हो छोरी, भन न, विचार गरौँला नि।
हजुरले मेरो आमा पहिला बिरामी हुँदादेखिको सबै ऋण मिना गर्नुपर्छ। त्यसैले यो विवाह घोपेर कतै हल्ला गर्दैनन् भनेर कागज गर्नुपर्छ, हुन्छ?
हुन त हुन्थ्यो।
मैले तिमीहरूको सब कुरा सुनिसकेँ। त 15 वर्षकै उमेरमा विवाह गर्छस्, तैँले विवाह नगर्दैमा तिम्रो आमा बाबा मर्दैन। यो सामाजिक अपराध हो, तिमीहरूलाई कानुन लाग्छ। तर यो एउटा कुरा चाहिँ तिमीहरूले कान खोलेर सुन, यदि तिमीले विवाह सानै उमेरमा विवाह गरिस् भने तिम्रो जिन्दगी बर्बाद हुनेछ र धेरै दुःख सङ्घर्ष भोग्नुपर्छ।
यो जडिया मास्टर जान्ने भन्छ। हेर त गति, स्कुलको समयमा टन्न जाँड ढोकेर हिँडेको छ। खुक्क जान्छ पुलिस बोला।
पाख त मानेलाई।
ए मायाको बुवा, बरु यस्तो मौका नघुमाउनुहोस् न। बरु मिल्छ भने हाम्रो छोरीलाई टिका टालो लगाएर अहिले पठाइहालौँ न। म टिकाको तयारी गर्दै गर्छु, अरू कर्मकाण्ड भोलि पर्सि मन्दिर लगेर गएर गरौँला नि, हुन्न र?
हो, तैँले सही कुरो गरिस् बुढी। जा टिका बनाएर लिएर आइज, आज नै टिको टालो गर्ने हो।
हुन्छ।
हेर माने, अब त तिम्रा ती दिनहरू फर्किए। अब त तिमीले पैसाको चिन्तै लिनु पर्दैन, पैसाको चिन्तै लिनु पर्दैन अब त। हेर बाबु, हेर माने, अब त तिम्रा ती दिनहरू फर्किए। अब त तिमीले पैसाको चिन्तै लिनु पर्दैन। हामी त यसो केटी हेर्न मात्र आएको। हेर बाबु, यो गाउँमा मेरो कत्रो इज्जत रहेछ, देख्यौ नि।
हो, हजुरको त कत्रो इज्जत इज्जत, यहाँ कसैले तपाईँको कुरै काट्न नसक्ने रहेछ।
ल हजुरले पहिला लगाइदिनुहोस् उहाँहरूलाई टिका।
हाम्रो परिवारको कुरा हो, जे गरे पनि तपाईँलाई के?
हो नि, हाम्रो विषयमा बोले तपाईँ को हो? तपाईँ खुरुक्क बाहिर निस्किनु।
हो भने जे पाइ त्यही भन्न सक्नुहुन्छ। एकजना सरलाई भेटेर सबै कुराको जानकारी पाइन्छ। बन्द गर्नुहोस् यो पाप नाटक।
हेर्नुहोस् उहाँहरूको अवस्था, तपाईँहरूलाई के जस्तो लाग्छ?
हेर नानी, सानै उमेरमा बुवा मर्नुभयो, आमाले दुःख गरेर हुर्काउनु भयो। 14 वर्षको उमेरमा गाउँकै केटासँग बिहे गरिदिनु भयो। म 14 वर्षको हुँदा उहाँ 28 वर्षको हुनुहुन्थ्यो। यस्तो अवस्थामा हाम्रो बिहे भएको 4 महिनामा एउटा, 1 वर्षमा एउटा, 1.5 वर्षमा एउटा, 2 वर्षमा एउटा गर्दा गर्दै 7वटा जति गर्भपतन भए। बल्ल बल्ल 4 वर्षपछि एउटा छोरी बाँचेको थियो, त्यो पनि अपाङ्ग छ। अहिले पाठेघर झर्ने समस्या भएर बच्चै भएन। अहिले श्रीमानले रातै दिन तेरै कारणले हो भन्दै पिट्नुहुन्छ। अब मेरो जिउने आधार के छ भनेर म मर्नका लागि डोरी बोकेर हिँडेको थियो। उहाँहरूले उद्धारका लागि भेटेर ल्याउनु भयो।
अब सुन्नुहोस् उहाँको बारेमा। उहाँलाई उहाँको बाबाले रक्सी खाएको पैसा तिर्न नसकेर 9 वर्षको उमेरमा भट्टीवालाको छोरासँग बिहे गरिदिनु भयो। त्यही भट्टीवालाको छोराले 10 वर्ष उमेरदेखि श्रीमती बनाएर राखेको कस्तो भयो होला उनलाई। उनी अहिले 16 वर्षकी भइन्। तँलाई मैले किनेको हो भन्दै श्रीमानले रात दिन यातना दिने कुटपिट गर्ने गर्छन् रे। अस्ति भर्खर 1 वर्षको बच्चा जन्मिएर पागल भएको हो। प्रत्येक वर्ष बच्चा जन्मिँदै मर्दै भएको कारण ऊ पागल भएको हो। त्यही पीडा सहन नसकेर ऊ यसरी पागल भएर हिँडेको। त्यसैले हामीले छरछिमेकीबाट थाहा पाएर उद्धारको लागि बोक्दै हिँडेको हो।
अब
भन्नुहोस्, यो बिहे रोक्नुहुन्छ कि रोक्नुहुन्न? यदि कलिलै उमेरमा सम्पत्तिको पछि लागेर छोरी बेच्नुभयो भने र यो समस्या पनि तपाईँको छोरीमा घट्यो भने तपाईँको सबै सन्तान सकिनेछ र सबै सकिनेछ। यसरी फेरि 20 वर्ष नपुगिकन गरिने विवाहलाई पनि बालविवाह भनिन्छ। बालविवाह गर्नेलाई पनि अहिलेको मुलुकी ऐनले 3 वर्ष जेल र 30,000 जरिवाना सहित विवाह रद्द तोकेको छ र यो सामाजिक अपराध हो। के तपाईँहरू बिहे रोक्न चाहनुहुन्छ कि जेल जान चाहनुहुन्छ?
मलाई माफ गरिदिनुहोस्, मैले यो सबै कुरा थाहा हुँदा हुँदै पनि हजुरहरूलाई फसाउन खोजेँ। माफीको लायक त छैन म, तर पनि हजुरहरूले मेरो आँखा खोलिदिनु भयो। त्यसैले अबदेखि म कहिले पनि कुभलो सोच्दिनँ।
छोरी, हामीलाई माफ गरिदिनुहोस् छोरी, माफ गरिदिनुहोस्। यदि उहाँहरू आउनु नभएको भए तिम्रो भविष्य बर्बाद भइसकेको थियो छोरी। उहाँहरूले यस्तो ज्ञान गुणको कुरा दिएर हाम्रो आँखा खोलिदियो छोरी, हामीलाई माफ गरिदेऊ।
भइगयो, जे भए ठिकै भयो। उहाँको अहिले हाम्रो दुईको बिहे रोकेर हाम्रो भविष्य बिग्रिने बाटो जोगिएको छ। अब म 20 वर्ष नकटुन्जेलसम्म बिहे गर्ने सोच्दिनँ र 20 वर्ष नकटुन्जेलसम्म उसको पढाउने जिम्मा, उसको बुवा आमाको ऋण तिर्ने सबै जिम्मा म लिनेछु। उसलाई अब 20 वर्ष कटेपछि मात्र कानुनी नियमअनुसार म बिहे गरेर भित्राउने छु र 20 वर्ष नकटुन्जेलसम्म अब उनी आफ्नो बुवा आमासँग घरमा बस्न पाउनेछन्।
तपाईँ जस्तो बुझ्ने पाउँदा खुसी लाग्यो। अब यसको विषयमा स्कुल, गाउँघर सबैतिर राम्रो सन्देश दिन्छौँ अनि सबैतिर शिक्षित गराउँछु। अनि उहाँहरू जस्ता पीडित महिला र उद्धारकर्मी देख्ने बित्तिकै आजैबाट हामीले सहयोग गर्नेछौँ।
आजैदेखि हामीले, ल साथी हो, आजैदेखि हामीले एउटा कसम खाउँ। अबदेखि हामीले बाल विवाह, लैङ्गिक हिंसा, मदिरा सेवन गर्नबाट आफू पनि रोक्छौँ र अरूलाई पनि रोकाउँछौँ।
अबदेखि हामीले बाल विवाह, लैङ्गिक हिंसा, मदिरा सेवन गर्नबाट आफू पनि रोक्छौँ र अरूलाई पनि रोकाउँछौँ।
धन्यवाद।
धन्यवाद।